नेपाली कांग्रेसले नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेको छ। कांग्रेस एमाले नयाँ समीकरण बनेपछि पनि प्रधानमन्त्री प्रचण्डले संसदको सामना गरेरै मात्र अघि बढ्ने अडान लिइरहेका बेला नयाँ सत्ता समीकरणको मुख्य दल नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले मार्ग प्रशस्त गर्न आग्रह गरेको हो। आज सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले दुई ठूला र अन्य दलहरूले पनि नयाँ सत्ता समीकरणको पक्षमा आफ्नो मत राखेपछि नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न प्रधानमन्त्रीलाई आग्रह गर्ने निर्णय गरिएको पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। त्यसैगरी बैठकले नयाँ सत्ता समीकरणका लागि एमालेसँग गरिएको समझदारी पनि अनुमोदन गरेको छ। बैठकले संविधान संशोधन गर्ने दुई दल बीचको समझदारी सबै दलहरूसँग सघन छलफल गरेर मात्रै बढाउने पनि स्पष्ट पारेको प्रवक्ता महतले बताउनुभयो।
निर्णयमा आएको छ, उहाँले मार्ग प्रशस्त गर्न उपयुक्त हुन्छ र अरू दलको समेत समर्थन घोषणा भइरहेका छ। अरू दलहरूले पनि यो चाहिँ नयाँ जुन समीकरण बनेको छ त्यो अवस्थामा यो हाम्रो कार्य सम्पादन समितिको बैठकले सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ मार्ग प्रशस्त गर्न पनि आग्रह गरेका छौँ।
बैठकबाट सभापति देउवाले गरेको पार्टीको भातृ संगठन र निर्देशक समितिको म्याद थप गर्ने निर्णय पनि अनुमोदन गरेको छ।